सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाका प्रमुख गागल वहादुर भण्डारी, जो यो योजनाको प्रमुख हुनुहुन्छ। सुरु गरौँ सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाको परिचयबाटै। सर, तपाईँलाई नमस्कार।
सर्वप्रथम त सरलाई धन्यवाद। सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाको विवरण जनता सामु पुर्याउने मौका दिनुभएकोमा। सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजना 2066-67 सालमा लुम्बिनीमा भ्रमण गर्न आएका पर्यटकहरूलाई गुल्मी, अर्घाखाँची, पाल्पा, बागलुङको ढोरपाटनसम्म पुर्याउने उद्देश्यका साथ सुरु गरिएको हो। यो सडकको सुरु बिन्दु सरले भने जस्तै पूर्व पश्चिम राजमार्गको सालझण्डीबाट सुरु भएर पाल्पाका केही खण्डहरू, अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क, गुल्मीको पुर्कोटदह हुँदै बागलुङको ढोरपाटनसम्म टोटल 197 किलोमिटर छ। 197 किलोमिटरमध्ये 15 किलोमिटर सडक खण्ड चाहिँ सडक विभाग अन्तर्गतका अन्य निकायहरू भनेको मदन भण्डारी राजमार्ग योजना र मध्य पहाडी राजमार्ग योजनाले हेर्छ भने बाँकी रहेको 182 किलोमिटर सडक खण्ड चाहिँ सालझण्डी-सन्धिखर्क-ढोरपाटन सडक योजनाको कार्यक्षेत्रभित्र पर्दछ।